ताप्लेजुङ स्थित विश्वको तेस्रो तथा नेपालको चौथो अग्लो हिमाल कञ्चनजङ्घा क्षेत्रको भ्रमण गर्ने पर्यटकको संख्या पछिल्लो वर्ष उल्लेख्य रूपमा बढेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा अघिल्लो वर्षको तुलनामा पर्यटक आवागमनमा करिब 24% वृद्धि भएको हो। आरक्षण अधिकृत प्रमोद कुमार यादवका अनुसार उक्त वर्ष कञ्चनजङ्घा क्षेत्रमा 40 जना नेपाली, 58 जना सार्क मुलुकका तथा 1246 जना अन्य विदेशी गरी कुल 1344 जना पर्यटक पुगेका छन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा भने 29 जना नेपाली, 39 जना सार्क मुलुकका र 1017 जना अन्य विदेशी मुलुकका गरी 1085 जना पर्यटकले भ्रमण गरेका थिए। यसरी पर्यटक संख्या 23.87%ले वृद्धि भएको संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। पर्यटकको चापसँगै कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद तथा कार्यालय मार्फत उठेको राजस्वमा पनि उल्लेखनीय वृद्धि भएको छ। प्राप्त विवरणका अनुसार आर्थिक वर्ष 2081-82मा 44,37,089 रुपियाँ राजस्व संकलन भएको छ। सोमध्ये पर्यटन शुल्क हेलिकप्टर सहितबाट 24,70,793 रुपियाँ, वन क्षेत्रको रोयल्टीबाट 18,91,602 रुपियाँ, बेरुजु दाखिलाबाट 26,019 रुपियाँ र अन्य आयबाट 48,675 रुपियाँ संकलन भएको छ। अघिल्लो वर्ष 34,03,473 रुपियाँ राजस्व संकलन भएको थियो। त्यसमा पर्यटन शुल्क हेलिकप्टर सहितबाट 22,21,400, रोयल्टीबाट 11,42,648 र अन्य स्रोतबाट 39,445 रुपियाँ राजस्व संकलन गरिएको थियो।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। ताप्लेजुङ स्थित विश्वको तेस्रो तथा नेपालको चौथो अग्लो हिमाल कञ्चनजङ्घा क्षेत्रको भ्रमण गर्ने पर्यटकको संख्या पछिल्लो वर्ष उल्लेख्य रूपमा बढेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा अघिल्लो वर्षको तुलनामा पर्यटक आवागमनमा करिब 24% वृद्धि भएको हो। आरक्षण अधिकृत प्रमोद कुमार यादवका अनुसार उक्त वर्ष कञ्चनजङ्घा क्षेत्रमा 40 जना नेपाली, 58 जना सार्क मुलुकका तथा 1246 जना अन्य विदेशी गरी कुल 1344 जना पर्यटक पुगेका छन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा भने 29 जना नेपाली, 39 जना सार्क मुलुकका र 1017 जना अन्य विदेशी मुलुकका गरी 1085 जना पर्यटकले भ्रमण गरेका थिए। यसरी पर्यटक संख्या 23.87%ले वृद्धि भएको संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। पर्यटकको चापसँगै कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद तथा कार्यालय मार्फत उठेको राजस्वमा पनि उल्लेखनीय वृद्धि भएको छ। प्राप्त विवरणका अनुसार आर्थिक वर्ष 2081-82मा 44,37,089 रुपियाँ राजस्व संकलन भएको छ। सोमध्ये पर्यटन शुल्क हेलिकप्टर सहितबाट 24,70,793 रुपियाँ, वन क्षेत्रको रोयल्टीबाट 18,91,602 रुपियाँ, बेरुजु दाखिलाबाट 26,019 रुपियाँ र अन्य आयबाट 48,675 रुपियाँ संकलन भएको छ। अघिल्लो वर्ष 34,03,473 रुपियाँ राजस्व संकलन भएको थियो। त्यसमा पर्यटन शुल्क हेलिकप्टर सहितबाट 22,21,400, रोयल्टीबाट 11,42,648 र अन्य स्रोतबाट 39,445 रुपियाँ राजस्व संकलन गरिएको थियो।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म
सीता।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।